अर्को कविता यो तालिबानी एम्बुसमा चुडिएको गोर्खाली जीवन। यो अफगानिस्तान युद्धमा हाम्रा धेरै नेपाली गोर्खालीहरू मरे र विशेष गरेर पत्र पत्रिका र टेलिभिजनमा समाचारहरू आउँथ्यो। त्यो आउँदाखेरि सैनिकहरूको जुन किसिमको लास हो त्यसले जति प्रभाव मलाई पार्यो अथवा मेरो मानवीय संवेदनालाई, मेरो मनोविज्ञानलाई, म भित्रको भावनालाई जति खजमनायो, त्योभन्दा बढी एउटा सानो नानीको फोटोले मलाई अत्यन्तै संवेदनशील बनायो। म बहुतै संवेदित बने। त्यो फोटो कस्तो थियो भने वुडन बासेट भन्ने विल्सायरमा छ। त्यो सम्भवतः यो स्विन्डनको दक्षिणतिर पर्छ र त्यहाँनिर जहिले पनि रिपाट्रिएसन अथवा अफगानिस्तानमा मारिएकाहरूलाई लिएर त्यहाँको टाउनमा बिचबाट कफिनमा हिँडाइएको अनि उसलाई चाहिँ अन्तिम श्रद्धा दिएको देखाउने। अनि त्यस्तो उमा एउटा सानो नानी, 7-8 वर्षको छोरी जसको बाबा भर्खरै अफगानिस्तानमा मारिएका छन्, त्यो नानीले फुलमा दुई थुगा हातमा फुल लिएर उसको बाबाको लास कतिखेर आइपुग्छ भनेर त्यो लासको लहरमा एकदम यसरी गरेर तन्की तन्की हेरेको त्यो फोटोले मलाई अत्यन्तै भावविह्वल बनायो। र मैले आफूलाई त्यो नानीको अवस्थाबाट म नानी भएर आफूलाई सम्झेँ कि कतिखेर त्यो मेरो बाबा आइपुग्ला र उसलाई म फुल चढाउँला अथवा मेरो बाबुलाई म हेरौँला भन्ने किसिमको त्यस्तो किसिमको त्यो नानीको भावना भएको हुनुपर्छ भन्ने भयो। र उसको मनोदशा कस्तो होला त्यो नानीले भन्ने किसिमको चाहिँ अति नै भावुक, अति नै यो भावनाले मलाई छुएपछि मैले यी तालिबानी एम्बुसमा आफ्नो ज्यान गुमाएका बहादुरहरूको सम्झना र सम्मानमा रचेको यो कविता हो। त्यही पढ्छु म। तालिबानी एम्बुसमा चुडिएको गोर्खाली जीवन। डाइनामाइट कात्रोले बेरिएका विस्फोटक तालिबान विरुद्ध म गोर्खाली कृष्णदुरा लडिरहेथे मुसाको आलामा जीवनसित जीवनको भोग युद्ध। म नेपाली युवराज राई अभाव उचालिएर हेलमानको खुरखुरे डाँडा जस्तो तिखो थापिरहेथे जीवनको सौदाबाजी अभाव विरुद्ध। कुमार पुन हुँ म, कुमार पुन हुँ म बहादुर, गरिब हुनुको नियति ओहो कति हम्मे कान्धारसित साटिरहेथे म मेरो गरिबी। हेलमान कृष्णदुराको दुराडाँडा लमजुङ होइन जहाँको सिरोटीले गुन्जाओस् बिमा कुमारीका दोहोरी गीतका मुर्सना, न त युवराजको साकेला गम्काउने खोटाङ नै हो त्यो काबुल। कान्दाहार कुमारको म्याग्दी पनि होइन, कान्दाहार कुमारको म्याग्दी पनि होइन जहाँ महावीर पुनहरू जीवन बाँच्छन् समाचारका जुइनाले। यद्यपि मान्छेहरूका आँखामा जीवनप्रतिको माया, स्नेह या आसक्ति ठ्याक्क उस्तै देखिन्छन्, जीवनप्रतिको विराट भरोसा, तथापि अफगानिस्तान नेपाल होइन। अफगानिस्तान मान्छे त हो तर खोइ किन, अफगानिस्तान मान्छे त हो तर खोइ किन मान्छे जस्ता लाग्दैनन् मान्छेहरू मान्छेकै आँखामा, कत्रो विरोधाभास मान्छे र माटोको निजत्वमा। एम्बुसको दुवाली छेकेर अलकायदा गीतिका तन्तुहरू, एम्बुसको दुवाली छेकेर अलकायदा गीतिका तन्तुहरू आफ्नै ज्यानको ट्रिगर दबाउन हरपल तयार हुन्छ वा सडक किनारमा सुत्रा सुकाउन आफ्नै चोक्टाहरू बटुलिरहेका भेटिन्छन्। हो, आफ्नै चोक्टाहरू बटुलिरहेका भेटिन्छन् अथवा पुरिएको आफ्नै अनुहार बुर्काभित्र खोजलिरहेका हुन्छन्। किन्दु यसको बजार पनि कस्तो विचित्र यो मुसाको आलामा, सडक सडकमा जीवनको मोलतौल, एम्बुस एम्बुसमा जीवनको जोहारी, आरपिजी हो सायद जीवन जो पड्की मात्र रहन्छ। म कृष्णदुरा, म कृष्णदुरा बर्गन हाइटमा पिसाएर मायाको ढाक राइफलमा रूपान्तरित योद्धा हुनुको अभिशाप खेप्दै लडिरहेथे खोज्दै जीवनको आयतन। म युवराज राई, म युवराज राई अडाएर सपनाको कुम्लो त्यही फोक्सटनको मुगलिसे ब्यारेकभित्र पपी फुल बगेको रगतको नदी बेनेटै बेनेटको साँघोमाथि जीवनको जोखिम उठाउँदै हिँडिरहेथे खोज्दै जीवनको नौलो क्षितिज। कुमार पुन म, कुमार पुन म जीवन बगाउँदै खुकुरीको धारमा स्नेहले निमिट्याउन छाडेको थिएँ त्यही सोनक्ली फ्यामिली क्वार्टरमा।
र एसएटी राइफलको अप्टिक साइटले निहालिरहेथे जीवन र मृत्यु एउटै आँखाले। ओहो, जीवन त बुलेटमा उनिएको पो हुँदो रहेछ, एम्बुसमा पनि अल्झिएको हुँदो रहेछ जीवन, घोपिएको हुँदो रहेछ जीवन सङ्गिनको टुप्पोमा, र जीवन त जीवनकै करौतीले पनि पो रेटिँदो रहेछ। मुटु ग्रेनेड हो, मुटु ग्रेनेड हो वा ग्रेनेड मुटु, छुट्याउनै मुस्किल तालिबानको रहस्यमय टोडा बोरा जस्तो। ग्रेनेडको थर्काइमा थर्किनु वा डाइनामाइटको पड्काइमा पड्किनु अथवा AK-47को भुटाइमा भुटिनु, लोड सेडिङ घोप्टिनु पो रहेछ जीवनमा अँध्यारो। पपी फुल चुहियो रातै हेलमान्ड नदीको रगतमा अफगानिस्तान क्यानभास रहेछ जीवन पोतिने अमूर्त। मुसा क्वालाको युद्ध एम्बुसमा फुलको सम्वेक मारिँदा कान्धार र तालिबान, हेलमान्ड र अलकायदा वा फुलिरहेको पपी फुलको धारले जीवन रेट्यो या ओपियमको हलहलाउँदो बिरुवासित जीवन साटियो। डाइनामाइट कात्रो उडेका ए तालिबान हो, आरपिजी भिरेका ए अलकायदा हो। डाइनामाइट कात्रो उडेका ए तालिबान हो, आरपिजी भिरेका ए अलकायदा हो। बताओ, पक्कै बताओ, लासको पहाड हेर्दै सन्तुष्टिमा तिमीहरू कति रमायौ हँ? धन्यवाद।